नभएको हुनाले यसलाई सत्य मान्दै आएका छौँ। जबसम्म संसारका पदार्थलाई मिथ्या सिद्ध गरिँदैन तबसम्म अद्वैतको सिद्धि हुँदैन, ब्रह्म तत्त्वको साक्षात्कार हुँदैन, आत्माको ज्ञान हुँदैन। किनकि अद्वैत सिद्धि द्वैत मिथ्यात्व सिद्धि पूर्वकम भवति। अद्वैत सिद्धि भनेको त्यो ब्रह्मतत्त्वको साक्षात्कार त सर्वत्र ब्रह्ममय छ, म पनि त्यही ब्रह्म हुँ भन्ने जो भावना हो, एउटा ब्रह्मदेखि बाहेक अर्को केही पनि छैन भन्ने जो भावना हो, एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्मदेखि बाहेक अर्को केही पनि वस्तु छैन भनेको अद्वैत सिद्धि हुनु हो। अद्वैत सिद्धि कहिले हुन्छ भन्दाखेरि द्वैत मिथ्यात्व सिद्धि पूर्वकम भवति, द्वैतको मिथ्यात्व सिद्ध गरिसकेपछि मात्रै हुन्छ। द्वैत देखिउन्जेल त के छ त भन्दाखेरि ज्ञेय वस्तु द्वैत दृश्य वस्तु हुने भयो, अनि ज्ञाता आफू बन्ने भयो, ज्ञाता आफूले ज्ञेय वस्तुको ज्ञान गरिरहेको हुन्छ। ज्ञाता ज्ञान ज्ञेय यही त्रिपुटी हो। वेदान्तमा त्रिपुटीको धेरै चर्चा आइरहन्छ। त्रिपुटी रहित हो आत्मा। ब्रह्मको ज्ञान हुनको लागि, आत्माको ज्ञान हुनको लागि त त्रिपुटी रहित हुनुपर्दछ। तर दृश्यलाई मिथ्यात्व सिद्ध गरेको छैन भने, सत्य मानिरहेकै छ भने त्यसमा दृश्यमा हाम्रो दृष्टि गइहाल्दछ, त्यसैलाई एउटा केही न केही भनिहाल्दछ उसले, यो मेरो हो भन्न थाल्दछ, यो सत्य हो भन्न थाल्दछ, यो मेरो लागि हित गर्छ, यो राम्रो वस्तु हो, यो मेरो होइन, कहिले मेरो लागि कहाँ हित गर्दैन भन्छ, कहिले मेरो लागि हित गर्छ भन्छ। यसरी लागिरहेको हुन्छ मनुष्य। अब हामीले विचार गरौँ कि त्यो ज्ञेय वस्तु भनेको दृश्य पदार्थहरू जबसम्म रहिरहन्छन्, सत्य भनेर रहिरहन्छन्, तबसम्म आफू ज्ञाता पनि भइरहन्छ। आफू ज्ञाता भएपछि ज्ञेय वस्तुलाई ज्ञान गरिहाल्दछ। त्यही हुनु नै के हो, त्रिपुटीभित्र रहिरहनु हो। वशिष्ठ भन्दै हुनुहुन्छ, यसलाई हामीले के गर्नुपर्छ, त्यो दृश्यलाई देखेपछि हामीमा राग पनि हुन्छ र द्वेष पनि हुन्छ भन्नुहुन्छ। यहाँ राग र द्वेष आइहाल्दछ यहाँ, किनकि राग र द्वेष भन्ने वस्तु शोभना शोभनाध्यासबाट हुने हो। वस्तु अगाडि देखिसकेपछि त्यो वस्तु के राम्रो हुन्छ किन राम्रो हुन्छ भन्ने भावना हामीलाई हुन्छ। यो राम्रो छ, यो राम्रो छैन, यसले हित गर्छ, यसले हित गर्दैन, हामी छुट्याउन थाल्दछौँ। गर्ने बित्तिकै जसलाई हामीले राम्रो लागेको छ, मिठो लागेको छ, मलाई हित गर्छ भन्ने हामीलाई लागेको छ भने त्यसलाई शोभनाध्यास भनिन्छ। जसले हित गर्दैन, जसलाई राम्रो लागेको छैन, यसले मेरो हित गर्दैन, अहितै गर्छ बरु भन्ने लागेको छ भने त्यसलाई भन्छ अशोभनाध्यास। शोभनाध्यास र अशोभनाध्यास यो दुईटा भइसकेपछि के हुन्छ भन्दाखेरि राम्रो लागेको वस्तुमा राग उत्पन्न हुन्छ, तपाईँ हाम्रो राग उत्पन्न हुन्छ। मलाई यसको यो वस्तु राम्रो लागेको छ, यो हित गर्छ, यसले फाइदा गर्छ, यो चाहिन्छ मलाई, मेरो लागि आवश्यक हो भन्ने जस्तो लाग्यो भनेदेखि त्यो वस्तुमा हाम्रो राग उत्पन्न भइहाल्दछ। यदि कसैले यो मेरो लागि हित गर्दैन, यो राम्रो छैन, यो ठिक लागेको छैन मलाई भन्ने लागेको छ भने त्यो वस्तुमा द्वेष उत्पन्न पनि भइहाल्दछ। राग र द्वेष दुईटा उत्पन्न हुन्छन् शोभना अशोभनाध्यासबाट। संसार देखिया छँदैछ, संसार देखेपछि संसारमा धेरै वस्तुहरू पनि छँदैछन्। कोही आँखाले देखिने वस्तु, कोही कानले सुनिने वस्तु, कोही नाकले सुँघिने वस्तु, कोही जिब्रोले चाखिने वस्तु, कोही छालाले स्पर्श गरिने वस्तुहरू त छँदैछन्। ती भएपछि कुनै न कुनैमा उसको राम्रो बुद्धि भइदिन्छ, कुनैमा नराम्रो बुद्धि भइदिन्छ। राम्रो बुद्धि भएको जम्मै वस्तुमा शोभनाध्यास हुन्छ र नराम्रो भन्ने बुद्धि हुने बित्तिकै अशोभनाध्यास हुन्छ। त्यसैबाट राम्रो भन्ने बुद्धि भएर जो शोभनाध्यास भएको छ त्यसैबाट राग उत्पन्न हुन्छ। तपाईँ हाम्रो अन्तःकरणमा राग उत्पन्न हुन्छ। वस्तु छ बाहिर विषयमा, हेर्नुहोस् है, हाम्रो चित्तले वस्तुलाई छोएकै छैन, पक्रेकै छैन। वस्तु छ बाहिर, चित्त छ भित्र। त्यो वस्तुलाई नछुँदा नछुँदै पनि त्यो वस्तु राम्रो छ भन्ने जब बुद्धि हुन्छ, बुद्धि हुने बित्तिकै शरीर त्यो अन्तःकरणमा के हुन्छ, राग उत्पन्न हुन्छ। अनि नराम्रो भन्नेमा द्वेष उत्पन्न हुन्छ। हेर्नुहोस्, बाहिरबाट आएको छैन राग द्वेष, आफै भित्रबाट आइरहेको छ। यसैले विषय खराब होइन, तपाईको चित्त पनि खराब होइन। अब के खराब हो त? त्यसै भए पत्ता लगाउनु पर्यो हामीले। किनकि आजसम्म दृश्य पदार्थले सारा द्वैत प्रपञ्चले गर्दाखेरि हामी जन्ममृत्युको चक्रमा गएका छौँ। चित्तका वृत्तिहरू त्यहीँ गइरहन्छ, त्यसैको वासना बटुलिरहन्छ। त्यही वासना भोग्नको लागि हामी जाँदाखेरि यहाँबाट निक्लेर जाँदाखेरि सूक्ष्म शरीर लिएर जान्छ, त्यही वासनाको पोको बोकेर जान्छ। त्यही वासनाको पोको अर्को जन्ममा फोकाएर खानका लागि भोग्नका लागि आउँछ, अर्को शरीर लिएर आउँछ। भनेपछि जन्म मृत्युको चक्रमा जाने त वासना लिएर त्यही सूक्ष्म शरीर नै हो, सूक्ष्म शरीर हो। वासना बटुलेर जान्छ। प्रारब्ध समाप्त भएपछि यो थूल शरीर र सूक्ष्म शरीरसँगै बस्न पाउँदैनन्। अहिले सँगै बस्या छन्, सँगै बस्या हुनाले के छ, यी दुईटा काम आफ्ना काममा प्रवृत्त भइरहेका छन्। जुन दिन थूल शरीरको प्रारब्ध समाप्त हुन्छ, यो प्रारब्ध भन्ने वस्तु थूल शरीरको हुन्छ, याद गर्नुहोस् है। प्रारब्ध भन्ने वस्तु थूल शरीरको हुन्छ, कहिलेसम्म बाँच्ने यो भनेर के के कुरा भोग्ने पाउने पर्ने भनेर यसको हुन्छ। जब जुन दिन प्रारब्ध समाप्त हुन्छ त्यो दिन यो थूल शरीरको नाश हुन्छ। थूल शरीर बस्न पाउँदैन। यहाँ थूल शरीरबाट सूक्ष्म शरीर निक्लेर जानुपर्छ। अब सूक्ष्म शरीरलाई त केही पनि भएको छैन, रोग लाग्यो त थूल शरीरलाई हो, सूक्ष्म शरीरमा रोग पनि लाग्दैन। फेरि हेर्नुहोस्, शरीरै छैन, के को रोग लाग्नु भन्दा मात्रै सूक्ष्म, त्यसलाई शरीर भनेको नामै त सूक्ष्म हो, वासनामय हो। जब हामीले थूल शरीर प्रारब्धबाट खडा भएको छ भन्ने बुझ्दछौँ, त्यो प्रारब्ध भोग्न भनेर आएको छ यो थूल शरीर, त्यत्तिकै आएको छैन। यस जन्ममा आउँदाखेरि उसले पाप र पुण्य दुइटै लिएर आएको छ। पाप र पुण्यको फल सुख र दुःख हो। त्यो सुख र दुःख भोग्न भनेर यो थूल शरीर आएको छ। भोगायतनम शरीरम, शरीर भनेको भोग गर्ने साधन हो, आएको छ। अब यो थूल शरीर सँगै दुईटा सँगै बसेर भोग भइरहेको छ। अहिले थूल शरीर मात्रै भयो भने पनि भोग हुँदैन र सूक्ष्म शरीर मात्रै भयो भने पनि भोग हुँदैन। किनकि भोग्ने साधन जति सबै थूल शरीरमा छ, अनि त्यो थूल शरीरमा भएका साधनहरूलाई चलायमान गराउने, एक्टिभ गराउने काम चाहिँ नि सूक्ष्म शरीरले गरेको हुन्छ त्यहाँभित्र बसेर। यो दुईटा सँगै छन् र पो यस शरीरबाट क्रिया उत्पन्न भइरहेको हुन्छ। जुन दिन प्रारब्ध समाप्त भएपछि थूल शरीरबाट सूक्ष्म शरीर निक्लेर जान्छ। मर्ने हुने पनि त्यही हो, मान्छे मर्यो भन्छन्, केही मरेको छैन। थूल शरीरबाट सूक्ष्म शरीर निक्लेर गएको बस त्यति हो। आत्मा पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहिरहन्छ। आत्माको नाश पनि हुँदैन। शरीर नाश भए पनि आत्मा नाश हुनेवाला छैन। शरीर त छुट्टै अलग्गै हो। न हन्यते हन्यमाने शरीर, गीतामा भगवान भन्नुहुन्छ, शरीरको नाश हुँदा पनि आत्माको नाश हुँदैन। अब यहाँ त थूल शरीरको प्रारब्ध समाप्त भयो, सूक्ष्म शरीर अब बस्न पाउँदैन त्योसित, किनकि उसको भोग गर्ने समय सकियो। सूक्ष्म शरीर निक्लिन्छ। कसरी निक्लिन्छ? वासनासहित निक्लिन्छ, प्राणलाई लिएर निस्किन्छ। एक त प्राण भन्नै पर्दैन, त्यो सूक्ष्म शरीर भनेकै प्राण पनि हो। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण अनि मन बुद्धि, यी 17 चिजमा बन्ने हो सूक्ष्म शरीर। निक्लिनेवाला चाहिँ के हो त? यही सूक्ष्म शरीर निक्लिन्छ। अब निक्लेर गयो। शक्ति जति जम्मै सूक्ष्म शरीरमा, साधन जति जम्मै थूल शरीरमा। सूक्ष्म शरीर निक्लेर जाने बित्तिकै आँखा त छ, देख्दैन। यो हेर्ने जो आँखा हो, यो साधन, हेर्ने साधन आँखा हो, यो आँखा त थूल शरीरमा छ, तर आँखामा हेर्ने जो शक्ति हो, शक्ति चाहिँ सूक्ष्म शरीरले लिएर गयो। नि सूक्ष्म शरीर त निक्लिसक्यो, पञ्चज्ञानेन्द्रियभित्र आँखा पनि परेको छ, त्यो लिएर गयो, शक्ति चाहिँ लिएर गयो सूक्ष्म शरीरले निक्लिँदाखेरि। अब यो थूल शरीर आँखा भए पनि देख्दैन, कान भए पनि सुन्दैन। कान त छ, कान भए पनि कानमै गएर कराएर सुन्यो भने पनि म फलानु हो चिन्नुभयो भन्यो भने पनि अब प्राण निक्लेर गइसकेको छ, के को चिन्नु भने चिन्ने शक्ति जो हो भित्र बस्ने त्यो त सूक्ष्म शरीरले लिएर गइसक्यो, शक्ति चाहिँ लिएर गयो, साधन मात्रै छ यहाँ।
जिब्रो छ, मुहा हाल्दै पनि स्वाद पाउँदैन, त्वकिँदैछ, स्पर्श गरे पनि थाहा पाउँदैन उसले। नाक छ नजिकै, त्यहाँ कुनै वस्तु लगायो भनेदेखि ऊ सुँघेर कुनै कुरा पत्ता पाउँदैन, किनकि सुँघ्ने शक्ति नै छैन, श्वास प्रश्वास क्रिया नै हुँदैन, प्राण नै निक्लेर गइसक्यो। यसैले थूल शरीर र सूक्ष्म शरीरको वियोग हुनुको नाम नै हो मृत्यु। मृत्यु हुने अरू कुनै वस्तु छैन। अब थूल शरीर पञ्चमहाभूतबाटै बनेको हो। मुर्दा भएर बस्दाखेरि पनि पञ्चमहाभूत नै भइरहेकै छ, के मर्यो भन्नु त्यसलाई। अब सूक्ष्म शरीर मरेकै छैन, ऊ मर्दै मर्दैन, ऊ त ब्रह्म हुन्छ। सब पायो भनेदेखि होइन भनेदेखि म कहिले मर्दैन, यो मर्ने चिजै होइन यो। यसले मौका पायो, सूक्ष्म शरीरले मौका पायो भने यो ब्रह्म हुन्छ। सूक्ष्म शरीर भनेको छोटकरीमा भन्दाखेरि मन भन्ने हो। सबैलाई 5 17 चिजलाई नबनेर, हुन त 19 चिज पनि छ त्यहाँ, चित्त र अहङ्कार थप्यो भनेदेखि 19 हुन्छ। पञ्चज्ञानी र के पञ्चतन्मात्रा थप्यो भने 24 पनि हुन्छ, पञ्च महाभूत थप्यो भने 29 पनि हुन्छ। त्यतिले बनेको सूक्ष्म शरीर हो। त्यसलाई छोटकरीमा भन्दाखेरि अन्तःकरण मात्रै भने पनि पुग्यो, चारवटा लिँदाखेरि होइन, एउटालाई मात्रै लिने हो भनेदेखि मन मात्रै भने पनि पुग्यो। अब यहाँ मन मात्रै भने पनि त्यही सूक्ष्म शरीर हो। अब यो मन दुःख दिने पनि यही हो हामीलाई, किनकि यो बन्धनमा पारिदिने पनि यही मन हो। विषय वासनाहरू बटुलेर हिँड्ने, लोकान्तरमा जाने, अर्को अर्को योनिमा जाने, के हो त? यही संसार, यही मन हो। यही वासना बोकेर हिँड्छ यसले। जब उसले वासना क्षीण गर्न सक्यो भनेदेखि यो मन अब मन रहँदैन, सङ्कल्प विकल्प गर्दैन। यसले वासना भएको हुनाले सङ्कल्प विकल्प गरिरहेको छ। सङ्कल्प विकल्प नगर्न साथ यो मन मन रहँदैन, यो अमन हुन्छ, यो त ब्रह्म हुन्छ। फेरि यो मन के हुन्छ? ब्रह्म हुन्छ। याद गर्नुहोस्, तब जुन मनले तपाईँलाई दुःख दिइरहेको छ त्यही मन के हुन्छ? ब्रह्म हुन्छ। मन एव मनुष्याणाम कारणं बन्ध मोक्षयो भनेर जो बताइरहेको छ। यदि विषय चिन्तन भइरह्यो भनेदेखि संसारका वासनाहरू त्यही मनले बटुलिरहन्छ, त्यही अन्तःकरणले बटुलिरहन्छ, त्यही लिएर जान्छ र अन्तिममा गएर त्यही भोग्नको लागि अर्को जन्म लिन्छ त्यही मनले। त्यसैलाई सूक्ष्म शरीर भनियो। यदि त्यसले सत्सङ्ग सुनेर संसारका सारा पदार्थलाई मिथ्या सिद्ध गरेर आफू ब्रह्मस्वरूप भन्ने निश्चय गरिसकेपछि ऊ के हुन्छ भन्दाखेरि वासना रहित भएको हुनाले, विषय चिन्तन नगरेर वासना रहित भएर होसपूर्वक बसेको हुनाले ब्रह्म हुन्छ। अब त्यो मन के हुन्छ? ब्रह्म हुन्छ। जसरी कुनै एउटा मिश्रीको डल्लो छ, पानी अलग्ग छ, मिश्रीको डल्लो अलग छ, त्यो बाल्टिनीमा भएको पानीमा मिश्रीको डल्लो हालेर एकछिन चलाइदियो भने एकछिनपछि आधा घन्टा एक घन्टापछि त्यो मिश्री पग्लेर पानीमय हुन्छ। मिश्रीको छुट्टै अस्तित्व अब हुँदैन, पानीसँग घुलेर मिल्यो, पानीमय भयो, पानीसँग एक भयो। अब त्यो मिश्री छैन अब छुट्टै भन्ने वस्तु। थुल वस्तु त्यो ठोस वस्तु त्यो मिश्रीको डल्लो हो। अब त्यो मिश्रीको डल्लो खोजेर पाइँदैन, खोइ त भन्दाखेरि पानीमा गएर मिल्यो, एकाकार भयो। मिश्रीले आफ्नो अस्तित्वलाई गुमायो, त्यो डल्लोपनलाई गुमायो र पानीमा गएर एकाकार भयो। जसरी हुन्छ त्यसै गरी यो मन पनि त्यही मिश्रीको डल्लो जस्तै मानिनुहोस् एकछिनलाई। त्यो मन पनि जब विषय चिन्तनले ऊ सारा जीवनभरि विषय चिन्तन गरेर, चिताएर, कल्पना गरेर, सङ्कल्प विकल्प गरेर बसिरहन्छ, त्यतिन्जेलसम्म मन छ। मन भएपछि संसार पनि छ, द्वैत पनि छ, भेद पनि छ, सारा कुरा छ, व्यवहार पनि छ, तेरो मेरो सारा कुराहरू छन्। जुन बेला जुन क्षणमा यो मनले बाहिरका वृत्तिहरूलाई बन्द गरिदिन्छ, बहिर्मुखी हुनबाट रोक्छ आफूलाई र अन्तर्मुखी भइदिन्छ। अन्तर्मुखी हुने बित्तिकै के गर्छ? ऊ ब्रह्मस्वरूपमा स्थित हुन्छ। अब उसमा विषय वासनाहरू छैनन्। खोइ त कहाँ गए भनेर भन्दाखेरि अहिलेसम्म त विषय चिन्तन गरेर हुनाले विषयका वासनाहरू पनि थिए, त्यही भोग्न जान्थ्यो, त्यही बोकेर हिँड्नेवाला हो र भोग्न जाने हो। यसले यो मन अन्तर्मुखी भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि उसले विषयमा राग गरेन। अब भित्र जाने बित्तिकै बाहिरका वस्तुलाई उसले वास्तै गरेन। यो बाहिरका वस्तुलाई के वास्ता गर्दैन, केवल भित्रकोमा अन्तर्मुखी भएको छ नि त। केवल के हुन्छ? केवल शरीरभित्र बसेर चित्तका वृत्तिहरू अन्तर्मुखी भएको कारणले गर्दाखेरि द्वैत पदार्थहरू उसमा रहँदैनन्, त्यो मनमा रहँदैन, सङ्कल्प हुँदैन, अनि त्यहाँ चिताउने काम पनि हुँदैन, त्यहाँ विकल्प पनि हुँदैन। यसरी विषय चिन्तन गरेको मन चञ्चल अवस्थाको मन हो भने ब्रह्मचिन्तन गरेको मन शान्त अवस्थाको हो। ब्रह्मको हामीले बेला बेलामा चिन्तन गर्नुपर्दछ। एकपटक त्यो ब्रह्मको बारेमा जानिसकेपछि, चिन्तन गरिसकेपछि फेरि दोहोऱ्याएर त्यसले दुःख दिनेवाला छैन। दुःख देला भनेर फेरि बारम्बार के हामीले यसैको विचार गरिरहनुपर्छ। यहाँ विचार शब्द ल्याउनु भएको छ, यो विचार गरिरहनुपर्दछ यो। यसैले यहाँ भनिन्छ विचारद्वारा नै तत्त्वलाई हामीले जान्न सक्छौँ, अरू उपायद्वारा तत्त्वलाई जान्न सकिँदैन। किनकि तत्त्व भनेको त्यस्तो वस्तु हो जो द्वैत होइन, जो दृश्य छैन, जसको आकार छैन, जसको नाम पनि छैन, त्यो नाम र रूपदेखि रहित भएको त्यो चैतन्य सत्ता हो। त्यो सत्तालाई हामीले बुझ्नुपर्छ, बोध गर्नुपर्छ। यसरी अब यो चित्तका वृत्तिहरू जो बहिर्मुखी भइरहेको छ, त्यसले वासना बटुलिरहेको छ, अनि त्यो अर्को जाँदाखेरि त्यही बोकेर जान्छ, यो जन्मिँदा त्यही वासना भोग्न आउँछ। त्यहीँ बसेर भोगे भए पनि त हुन्थ्यो नि त, यहाँ किन आउनु पर्यो अर्को शरीर लिनलाई भन्दाखेरि त्यहाँ बसेर भोग्नलाई उसलाई साधन छैन। उतै बसेर भोगे भए हुन्थ्यो, उसलाई अर्को जन्म नजन्मिकन त्यहीँ बसेर भोग्या हो भन्नु भए हुन्थ्यो भन्दाखेरि भोग्नको लागि साधन चाहिन्छ। सूक्ष्म शरीरमा साधन छैन, शक्ति मात्रै छ, साधन छैन। साधन नभएको हुनाले भोग हुँदैन। थूल शरीरमा शक्ति छैन, साधन चाहिँ छ। साधन भए तापनि शक्ति यहाँबाट निक्लेर गइसकेपछि, सूक्ष्म शरीर निक्लेर गइसकेपछि थूल शरीरले केही पनि भोग्न पाउँदैन, केही पनि भोग्न सक्दैन। यसले किन सक्दैन भनेर भन्दाखेरि शक्ति छैन थूल शरीरमा, साधन त छ, शक्ति छैन। एक्ला एक्लै केही पनि काम गर्न सक्दैन, दुईटा भएपछि मात्रै कर्म हुन्छ। थूल शरीर र सूक्ष्म शरीर दुईटा मिलेपछि मात्रै कर्म हुन्छ। अनि त्यही कर्मका वासनाहरू बटुलेर लाने हो हामीले। त्यो वासना अनुसार उसले गरेका कर्महरू शुभ पनि हुन सक्छन्, ती कर्महरू अशुभ पनि हुन सक्छन्, नराम्रो काम पनि हुन्छ, राम्रो गर्छ भन्दा भन्दै कहिले नराम्रो पनि पर्छ। त शुभ कर्मको फल पुण्य हो र अशुभ कर्मको फल चाहिँ पाप हो। पाप र पुण्य उत्पन्न हुन्छ यसबाट। पाप र पुण्य उत्पन्न भएपछि त्यो पाप भोग्नको लागि नरकादि पशु आदि योनिमा जान्छ, किरा फट्याङ्ग्रा आदि भएर जान्छ भने पुण्य उत्पन्न भएपछि पुण्य पनि गरेको छ उसले, त्यो पुण्य भोग्नको लागि मनुष्य आदि देवता आदि योनिमा जान्छ, यो देवलोक आदिमा जान्छ र त्यहाँ बसेर आफ्नो पुण्य छन्जेलसम्म मजासँग भोगेर बसिरहन्छ। यो क्षीणे पुण्य मर्त्यलोकम विशन्ते, त्यो पुण्य क्षीण भइसकेपछि के हुन्छ, ऊ फेरि मर्त्यलोकमा नै आउँछ। आफूले गरेको कर्म अनुसार धेरै पुण्य भयो, पुण्य कर्मको फल सुख हो, त्यो भोग्नको लागि स्वर्गादिमा गयो। स्वर्गादिमा त्यो भोग भोग्दा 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 धेरै समय भोगिसकेपछि त्यो भोग कर्मको फल जो पुण्य हो त्यो पुण्य घट्दै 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 जान्छ। घटेर कहाँ आउँछ, जिरो हुनु पर्दैन, कहाँ आउँछ भन्दाखेरि पाप र पुण्य बराबर लेभलमा आइसकेपछि अब उसलाई देवलोक बस्ने अधिकार छैन, त्यहाँबाट गलत्याएर निकालिदिन्छन्, ऊ झर्नु पर्छ उसले। यहाँ आएर पृथ्वीमा आएर झर्छ ऊ। पुण्य धेरै त छैन यसको, किनकि देवलोकमा बसिहाल्थ्यो, त्यहाँ पुण्य धेरै भए त ऊ त बराबर लेभलमा आएको हुनाले तल पृथ्वीमा झर्यो। अब झरिसकेपछि यहाँ एउटा योनि उसले लिन्छ, कुनै न कुनै उसको वासना अनुसार के भोग्न इच्छा छ त्यसैमा गएर जन्मिन्छ। यसको फेरि अन्तिम अवस्था जेको उसले चिन्तना गरेको छ, जेको चाहिँ उसले सम्झना गरेको छ, कल्पना गरेको छ, त्यसैमा गएर उसको जन्म हुन्छ, त्यसैमा जन्म हुन्छ। यम यम वापि स्मरन् भावं त्यजन्ते कलेवरं तम तमेव इति कौन्तेय सदा तद्भाव भावितः। जुन विचार गरेर मनमा जुन चिन्ता गरेर जुन स्मरण गरेर मान्छेले प्राण छोड्दछ, त प्राण छोड्छ त्यही भोग्नका लागि त्यसैमा उसको जन्म हुन्छ। अब उसैको त्यहाँ जन्म हुन्छ। यसरी आफैले गरेको कर्मबाट स्वर्ग पनि प्राप्त हुने, नरक पनि प्राप्त हुने र बराबर भयो भनेदेखि यहीँ पनि यही मर्त्यलोकमा पनि बस्न पाइने रहेछ भने हामीले के गर्नुपर्छ? पुरुषार्थ गर्नुपर्यो। पुरुषार्थ नगरिकन हुँदैन। अब के पुरुषार्थ गर्ने त त्यसो भए भन्दाखेरि जुन पुरुषार्थ गर्दाखेरि फेरि जन्ममृत्युको चक्रमा पर्नु पर्दैन, भवसागरमा पर्नु पर्दैन, अखण्ड आनन्द ब्रह्मस्वरूपको आनन्द हामीलाई भइरहन्छ। हो त्यो स्वरूपको हामीले चिन्तन गर्नुपर्छ, स्मरण गर्नुपर्छ। कसैको अगाडि नै हुन्छन्, कसैको अगाडि हुँदैन, गइसकेका हुन्छन्। त उसले के गर्छ? चिन्तनद्वारा आफूलाई अगाडि ल्याउनु पर्दछ। यो जब हामीले हाम्रो चित्तका वृत्तिहरूलाई बहिर्मुख बनाइरहन्छौँ तबसम्म त्यो विषय वासनाहरू बनिरहन्छन्। किनकि चित्तले कल्पना गर्यो, चितायो, त्यो वस्तुलाई चितायो बित्तिकै त्यो वस्तु ल्याइन्छ। अब ल्याएपछि त्यसैको वासना बढ्दै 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 जान्छ। उसलाई अब भोग पनि गर्यो, त्यो वस्तुलाई भोग पनि गर्यो, ल्याएर भोग गरिसकेपछि त्यो वासना अब त मर्यो होला भन्नुपर्ने, एकपटक भोग गरिसकेपछि वासना यस्तो खतरनाक वस्तु हो कि यसले एकपल्ट भोग गरिसकेपछि फेरि उसलाई बारम्बार भोगौँ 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 लागिरहन्छ। बरु ऊ मर्न तयार हुन्छ तर विषय भोग छोड्नेवाला छैन। जीवात्मा यस्तो छ, विषय भोग छोड्नेवाला छैन, ऊ मर्न तयार हुन्छ बरु। यसरी अब त्यो विषय वासनालाई कसरी नाश गर्ने? त्यसो भएदेखि जबसम्म त्यो विषय वासनालाई नाश गर्न सकिँदैन तबसम्म जन्ममृत्यु चक्र त छुट्नेवाला त रहेछ यहाँ। भन्दा विषय वासना यहाँ वशिष्ठ भन्दै हुनुहुन्छ भगवान रामलाई, विषय वासना हटाउन सक्यो भनेदेखि वासना स्वतः नष्ट हुन्छ नि, केही ठुलो काम पनि छैन यहाँ त, केवल उसले बुझ्नु परेको छ यहाँ। अब हामीभित्र अज्ञान बसिरहेको छ, त्यही अज्ञानको कारणले दुःख भइरहेको छ हामीलाई। अज्ञान नै के हो? सबैको मूल कारण यही हो। सारा संसार खडा गर्नको लागि मनले कल्पना गरेर खडा भएको भए तापनि मनलाई पनि प्रेरणा दिने अर्को तत्त्व छ। त्यसैले त्यो तत्त्वले नै के गर्छ, सारा दृश्यमान जगतलाई प्रकाशित गरिरहेको छ। हेर्नुहोस्, त्यस्तो तत्त्व छ यहाँभित्र। हामीभित्र भएको जो चेतन सत्ता छ, त्यो चेतन सत्ता चाहिँ तादात्म्याध्यास, शरीरमा तादात्म्याध्यास गर्दाखेरि अहम भाव खडा हुन्छ। शरीरमा तादात्म्य ध्यास भयो भने अहम भाव खडा हुन्छ, म भन्ने भाव खडा हुन्छ। त्योभन्दा अगाडि म भन्ने भाव थिएन। अब उसले शरीरमा तादात्म्य ध्यास गर्यो, तादात्म्य ध्यास गर्ने बित्तिकै के हुन्छ? अहम भाव खडा भयो, म भन्ने बुद्धि खडा भयो। अब त्यही विषयहरूमा, तिनै वस्तुहरूमा, तिनै व्यक्तिहरूमा, विषय, वस्तु र व्यक्ति तीन थरी छन्। ती तीन थरी वस्तुहरूमा संसर्गाध्यास गर्यो भने उसलाई ममता हुन्छ। अब अहमता र ममता कसरी खडा हुन्छ याद गर्नुहोस् है। त्यसैले हामीलाई जन्ममृत्युको चक्रमा हालेको हो, ध्यान दिएर सुन्नुहोला। अहमता कसरी खडा हुन्छ र ममता कसरी खडा हुन्छ हाम्रो अन्तःकरणमा? अहिले राग द्वेष आएको थियो, त्यसै गरी अहमता र ममता खडा हुने कुरो छ यहाँ। कसरी खडा हुन्छ अहमता र ममता भन्दाखेरि संसारका दृश्य वस्तुहरूमा तादात्म्य ध्यास गर्यो भने त्यसमा अहम भाव, अहमता खडा हुन्छ। सारा दृश्य वस्तुहरू जति पनि छन् यहाँ, दृश्य वस्तुहरूमा संसर्ग गर्यो भनेदेखि संसर्गाध्यासद्वारा के हुन्छ? ममता खडा हुन्छ, मेरो भन्ने बुद्धि खडा हुन्छ। अहमता र ममता यसरी खडा हुन्छन्। त्यसैले अहमता र ममतालाई जब उसले यो दुईटालाई नाश गर्दैन तबसम्म बन्धनमा परिरहन्छ। फेरि द्वै पदे बन्ध मोक्षाय ममेति न ममेति च ममेति बद्धते जन्तुर् न ममेति विमुच्यते। मम भनेको मेरो, मेरो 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 घर, मेरो घर, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरी, मेरा छोरा बुहारीहरू, मेरा छोरी ज्वाइँहरू, मेरा नाति नातिनाहरू भन्दा भन्दै यो शरीर त रहँदैन, त प्राण त यिनीहरूको त प्रारब्ध छ, प्रारब्ध समाप्त भएको त हिँडिहाल्नुपर्छ यसले। यो हुँदा हुँदै पनि शरीर छ, इन्द्रियहरू छन्, मन बुद्धि चित्त अहंकार सबै छन्। यी हुँदा हुँदै पनि जन्ममृत्युको चक्र हाम्रो छुटाउने यसैमा बसेर, यिनै शरीर इन्द्रिय मन बुद्धिमा बसेर अधिष्ठान यसैलाई बनाएर हामी यहीँबाट के हुन्छौँ, स्वर्ग पनि जान सक्छौँ, यहीँबाट हामी नरक पनि जान सक्छौँ र यहीँबाट हामी यही पृथ्वीमा भ्रमण गरेर हिँड्न पनि सक्छौँ र यही पृथ्वीमा हामी के गर्छौँ, ब्रह्मतत्त्व पनि प्राप्त गर्न सक्छौँ। हामीलाई त्यो क्षमता दिएको छ परमात्माले, एउटा विवेक नाम गरेको क्षमता बढी दिएको छ। अरू इन्द्रियहरू चाहिँ नि सम्पूर्ण प्राणीहरूमा छन् त्यहाँ, तर मनुष्यमा एउटा बढी छ दिएको। के हो भन्दाखेरि दिएको कुरो भनेको विवेक हो। विवेक दिएको छ परमात्माले। त्यही विवेकको कारणले सारा संसारलाई मिथ्या सिद्ध गरेर संसारलाई नै मिथ्या सिद्ध गरिन्छ त्यही विवेकको कारणले। संसार मिथ्या सिद्ध भइसकेपछि बाँकी रहन्छ के? केही पनि बाँकी रहँदैन। हो, यही कुरो बताउँदै भन्नुहुन्छ कि त्यो चित्तमा विषय वासना रहित हुनका लागि त्यो विषय कसरी न त्यो यसमा अज्ञानलाई कसरी नाश गर्ने भनेर चिन्ता गरेका व्यक्तिहरूका लागि अत्यन्त कठिन भइरहेको छ। तर शास्त्रले राम्रो बाटो खोलिदिएको छ। हामीले विचार गरेनौँ अनि दुखी भएर हिँड्छौँ। हामीले विचार गरेको खण्डमा हामी ब्रह्मस्वरूपमा पुग्न सक्छौँ। एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः, भागवतमा पनि यो कुरा आएको छ। यसरी जीवका तीनटा देह मरिसकेपछि ब्रह्म सम्पद्यते पुनः, एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। शुकदेव स्वामी राजा परीक्षितलाई ब्रह्मको उपदेश गर्दै भन्नुहुन्छ कि जीवका तीनटा देह मरिसकेपछि अथवा यो तिनटै देह म होइन भन्ने निश्चय गरिसकेपछि के हुन्छ भने ब्रह्म सम्पद्यते पुनः, फेरि ब्रह्म हुन्छ। फेरि ब्रह्म हुन्छको अर्थ हामी पहिला पनि ब्रह्म नै थियौँ, अहिले बीचमा अज्ञानको कारणले गर्दाखेरि हामी अब्रह्म जस्तो, ब्रह्म नभएको जस्तो शरीरमा तादादमा दास गरेका हुनाले अहम भावना भइरहेको छ हामीलाई। यही शरीरलाई म भन्ने बुद्धि भइरहेछ। यो बुद्धिले गर्दाखेरि जन्म मृत्युको चक्रमा परिरहेका छौँ हामी। जन्म मृत्युको चक्रमा त्यसैको कारणले भइरहेको छ। हेर्नुहोस् त, अब हामीले गर्नुपर्ने कारण के हो भन्दाखेरि अज्ञान हो। अज्ञानले खडा भएको यो राम्रो र नराम्रो छ भन्ने जो भावना हो, अज्ञानद्वारा खडा भएको हुनाले म र मेरो भन्ने भावना कहाँबाट खडा भयो भन्दाखेरि शरीर भएपछि शरीरमा अहम भावना हुनु तादात्म्य ध्यास अहिले बताइसकियो। शरीरसँग सम्बन्धित वस्तुहरू र व्यक्तिहरू, यसमा मेरो भन्ने भावना खडा भइहाल्दछ। जबसम्म शरीरलाई म भनिँदैन तबसम्म मेरो भन्ने भावना खडा हुँदैन। बन्धनमा परे चाहिँ मेरो भन्ने भावनाले, हेर्नुहोस् है, बन्धनमा परे चाहिँ मेरो भन्ने भावनाले हामी बन्धनमा परेका छौँ। ममेति बद्धते जन्तुर न ममेति विमुच्यते, मेरो होइन भने यो मुक्त नै भइहाल्छ। अब यो ममता कसरी खडा हुन्छ त भन्दाखेरि शरीरमा म भन्ने भान भएपछि, अहमता भएपछि अनि शरीरसँग सम्बन्धित वस्तुहरूमा ममता खडा हुन्छ, मेरो भन्ने भान खडा हुन्छ। अब हामी शरीरमा म भनेर भन्न नछोड्ने, जहिले पनि गुरुहरूले जति चिच्याए पनि कराए पनि, शास्त्रले जति भने पनि, शास्त्र जहिले पनि भनिरहेको छ, वेदहरूले भनेका छन् तत्त्वमसि, तिमी त ब्रह्म हो है, तिमी त्यही ब्रह्म हो, ब्रह्म हो, ब्रह्म हो। गुरुहरू आउँ, जो गुरु आए पनि भन्छ तिमी त आत्मा हो, तिमी त ब्रह्म हो, सबैले त्यही कुरा भनिरहनु भएकै छ। तर तपाईँ हामी नि भन्दाखेरि तपाईँ हामी चाहिँ नि यही शरीरलाई म भनेर हिँडिरहेका छौँ। शरीरलाई म भनेपछि शरीरसँग सम्बन्धित वस्तुमा मेरो भइहाल्छ नि, स्वतः हुन्छ उसको, नहुँदा पनि हुन्छ उसको।
यो थूल शरीरमा अथवा सूक्ष्म शरीरमा हामीलाई म भन्ने भान भइरहेछ। यो भान कसरी हटाउने? तपाईँ त आत्मा हो, शास्त्रले भन्यो तत्त्वमसि, तिमी आत्मा हो, ब्रह्म हो। हामी भन्छौँ म शरीर हुँ, कहिले थूल शरीर हुँ, कहिले सूक्ष्म शरीर हुँ भनिरहेका छौँ, यसैमा व्यवहार गरेका छौँ। आत्मा देहा छैन, देह यही शरीर हो, भोग गरे यही शरीरले हो, खाएको लाएको मोज मजा गरेको यसै शरीरले हो। अनि ब्रह्म भन्ने वस्तु, आत्मा भन्ने वस्तु उसले देखेकै छैन, अनुभव गरेकै छैन, उसले कसरी स्वाद पाओस्, उसले स्वादै पाउँदैन, थाहा नै पाउँदैन। हो, त्यसैले हामीले सत्सङ्ग सुन्नुपर्छ भनेर बताएको हो। त्यही सत्सङ्गले नै हामीलाई निसङ्ग बनाइदिन्छ। सत्सङ्गत्वे निसङ्गत्वम, निसङ्गत्वे निर्मोहत्वम। त्यही सत्सङ्गले हामीलाई के भन्छ, निर्मोही बनाइदिन्छ, मोहित हुँदैन। अब निर्मोहत्वे निश्चलितत्व, जो तत्त्व हो, आत्मतत्त्व हो, ब्रह्मतत्त्व हो, त्यसको बारेमा निश्चल भएर बसिरहेको हुन्छ, कहीँ पनि जाँदैन। निश्चलितत्व जीवन मुक्ति, तत्त्वको निश्चय भइसकेपछि ऊ जीवन मुक्ति अवस्थामा पुग्छ। जीवात्मा जीवन मुक्ति हुन्छ, बाँचेकै बेलामा ऊ ब्रह्म साक्षात्कार हुन्छ। बाँचिरहेछ, खाइरहेछ, लाइरहेछ, हिँडिरहेछ, हो यही बेलामा उसलाई के हुन्छ, आत्माको अनुभव हुन्छ, ब्रह्मज्ञान हुन्छ, आत्मज्ञान हुन्छ, उसलाई जीवन मुक्ति अवस्थामा पुग्दछ ऊ। अब त्यो हुनको लागि यो तिनटै देह म होइन, मर्नुको अर्थ यो तिनटै देह म होइन भनेर निश्चय गर्नुपर्छ हामीले, अरू केही छैन उपाय। यो देह हुँ, म होइन, म अलग्गै हुँ, म त देही हुँ, यो देह हो, म देही हुँ, देही अलग्गै हो, देह अलग्गै हो। देही भनेको भित्रको चेतन सत्ता हो, देह भनेको यो बाहिरको शरीर हो। यो देहीले देहको बाल्य जवानी वृद्धता सरी, देहान्तर पनि लिन्छ धीर आत्तिन्न केही गरी। दृष्टान्त पनि दिएको छ यहाँ, हेर्नु त। त्यो देहीले भित्र भएको जो चेतन सत्ता देही छ, यो देहीले देहको चाहिँ देह जन्माइन्छ भने बाल्यावस्था पनि देखाइन्छ, अनि बिस्तारै बिस्तारै उसले बढ्दै बढ्दै जान्छ, कौमार अवस्थामा पुग्छ, त्यो पनि देखाइन्छ, त्यो अलि माथि ठुलो हुन्छ, बिस्तारै बिस्तारै ऊ त्यहाँबाट जवान हुन्छ, अब युवा अवस्थामा पुग्छ। युवा अवस्थामा पुगिसकेपछि बिस्तारो त्यो प्रौढावस्थामा पनि पुग्छ, वृद्धावस्थामा पुग्छ, ऊ अवस्थामा घुमिरहन्छ, यो घुमिरहन्छ। के घुम्छ? शरीर, आत्मा होइन। बालक हुन् जन्मिने शरीर, बालक हुने शरीर, शैशव अवस्थाबाट बाल्यावस्थाबाट बिस्तारो कौमार अवस्था हुँदै युवा हुने शरीर, प्रौढ हुने बुढो हुने पनि शरीर नै हो। मृत्यु पनि शरीरकै हुन्छ, तर आत्मा चाहिँ नि यो शरीरको मृत्यु हुँदा पनि उसको मृत्यु हुँदैन। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय। यो आत्मालाई जान्नको लागि तपाईँ हामीसँग साधन छ कि छैन? हेरौँ एक फेरि, साधनै छैन कि न हामीसँग। आत्मा दृश्य भइदिएको भए आँखाले देखिन्थ्यो। आत्मा दृश्य होइन, अदृश्यम, अव्यवहार्यम, अचिन्त्यम आत्माको बारेमा बताएको छ। अलक्षणम प्रपञ्चोसमम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सविज्ञेय। शास्त्रले आत्माको बारेमा यसरी बताएको छ। अब यो आत्मालाई जान्नको लागि आँखाले पनि देख्न सकिँदैन। आत्मालाई कानले सुनेर पनि पाइँदैन आत्मा, नाकले सुनेर पनि पाइँदैन, जिब्रोले चाहेर पनि पाइँदैन, स्पर्श गरेर छोउनु त छोयौँ भन्दाखेरि पनि पाइनेवाला छैन। थुल शरीरको बरु भगवान्को थुल शरीर पाइएला आत्मा पाइँदैन। थुल शरीर उसको शरीर नभएको हुनाले उसको शरीर होइन, त शरीर हो, शरीर छैन उसको। त्यसैले हाम्रो पाँचवटा ज्ञानेन्द्रियको काम भएन। ज्ञान गर्ने साधन भएको हुनाले ज्ञानेन्द्रिय भनेको हो। ज्ञानेन्द्रियको कामै भएन यहाँ। पाँचैवटा ज्ञानेन्द्रियले ब्रह्मलाई चिन्दैन। अब कर्मेन्द्रियले हुन्छ त, कर्मले कहाँबाट हो झन्, केही पक्र्ने ओर्ने कुरा त होइन, हातले समातेर लिने कुरा त होइन, हिँडेर पाइने पनि होइन। पाँचवटा कर्म पनि छैन।
प्राणले हुन्छ कि त भनेर भनौँ भनेदेखि प्राणको विषय पनि होइन यो। प्राण त मनसँग मिसिएर गएको हुन्छ, आत्मा त्यहीँ हुन्छ। मर्दाखेरि आत्मा शरीरभित्रै हुन्छ, तर त्यहाँ निक्लेर जाँदाखेरि प्राण त्यही मनसँग मिलेर गएको हुन्छ। प्राणको विषय पनि होइन यो, मनको हो कि त? त्यसो भए जसरी प्राण गयो मन पनि त्यसै गरी जाने हो, यहाँ निक्लेर जाने त्यही मन हो, अघि नै बताइसक्यो, त्यही सूक्ष्म शरीर हो। प्रारब्ध समाप्त भएपछि ढल्छ, थुल शरीरसँग बस्न पाउँदैन, ऊ आफ्नो वासनाको पोको बोकेर दौडिन्छ, मन बस्न पाउँदैन, प्रारब्ध समाप्त भयो बस्न सक्दैन उसले। अब मन बाहिर निस्केर गयो, मन बाहिर गएर निस्किनुको अर्थ आत्मा त्यहीँ छ त मनको विषय पनि होइन रहेछ नि त, उसले पनि छोडिदियो। आत्मा के को विषय हो त? अब आत्मालाई कसरी जान्ने त? अब हाम्रो जान्ने साधन त सबै सकिए, न पाँचवटा ज्ञानेन्द्रियले जानिन्छ आत्मालाई, न मनले जानिन्छ आत्मालाई, किनकि मनको विषय पनि होइन। अवाङ मनस गोचर, मन वाणी इन्द्रियको विषय होइन यो भनेर शास्त्रले पनि बताएको छ। अनि भनिन्छ अब जान्नु त पर्यो, कसरी जान्ने त? त्यसो भए त्रिपुटी रहित भएर जान्ने, त्रिपुटी सहित भएर होइन। त्यसै त त्रिपुटी नै बुझ्नु पर्यो पहिला। त्रिपुटी भनेको के हो? त्रिपुटी भनेको ज्ञाता ज्ञान ज्ञेय, म ज्ञाता हुँ, जान्नेवाला हुँ। जानिने वस्तु के खोज्ने तपाईँले? तपाईँले आत्मा खोज्या हो, ब्रह्म खोज्या हो, त्यसै ब्रह्मलाई अथवा आत्मालाई ज्ञेय बनाउनुहोस्, तपाईँ ज्ञाता बन्नुहोस्। ज्ञाताले ज्ञेयको ज्ञान गर्छ, त्यो ज्ञान हो, त्यसलाई त्रिपुटी भनिन्छ। ज्ञाता ज्ञान ज्ञेय भाव भयो। अब तपाईँले बनाउनु त बनाउनु भयो, परमात्मालाई ज्ञेय त बनाउनु भयो, आत्मालाई ब्रह्मलाई ज्ञेय त बनाउनु भयो, आफूलाई ज्ञाता भनेर बनाउनु भयो। के द्वारा जान्ने? ज्ञाता त ल तपाईँ ज्ञाता नै हो, के द्वारा जान्ने? मनद्वारा जान्ने हो कि इन्द्रियद्वारा, आँखाले जान्ने हो कि कानले जान्ने हो कि नाकले जान्ने हो कि जिब्रोले जान्ने हो कि छालाले जान्ने हो कि केले जान्ने हो? के द्वारा जान्ने? साधन के छ जान्ने साधन? केही पनि छैन, कुनै पनि साधनले भेट्दैन अब आत्मालाई। कति गाह्रो छ हेर्नुहोस् त आत्मालाई जान्नको लागि। आत्मा आत्मा भन्छौँ, यहीँ भित्र शरीरभित्रै छ आत्मा, अन्त गएको पनि छैन। यहीँभित्र भएको आत्मालाई जान्न नसकेर मान्छे बाहिर भौतारेर दौडिरहेछ, कहाँ पाइएला त्यो आत्मा, त्यो ब्रह्म कहाँ पाइएला, कसरी ज्ञान गर्न सकेला, कहाँ गएर सुनेर होला, के गर्नुपर्छ होला, मैले के साधना गर्ने हो, के मन्त्र जप्ने हो, कुन कुन क्रियाकलापहरू योगाभ्यासहरू कस्ता कस्ता गर्ने हुन्, यसरी बाहिर हिँडिरहन्छ हिँडिरहन्छ। आत्मालाई ज्ञान गर्न पाएको छैन उसले, आफैभित्र भएको आत्मालाई ज्ञान पाएको छैन। जबसम्म आत्मज्ञान हुँदैन तब मुक्ति नै हुँदैन। मुक्ति भनेकै आत्मज्ञान हो, अरू केही होइन। साधनले काम दिएन, हाम्रो काम गर्ने साधनले काम दिएन। नदिएपछि अब यो विषय, अब यो हाम्रो जो मन छ, मनले चाहिँ गर्न सक्छ कि त भनौँ भन्दाखेरि मन बहिर्मुखी भइरहेछ। बहिर्मुखी किन भयो त? त्यो मन अन्तर्मुखी नभइकन ब्रह्मज्ञान हुँदैन, आत्मज्ञान हुँदैन। यो बहिर्मुखी भइरहेछ। यो बहिर्मुखी किन भइरहेछ? यो मन जहिले पनि बाहिरै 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 मात्रै गइरहन्छ। जे वस्तु खान मन लागे पनि बाहिरकै वस्तु सम्झिन्छ मनले, जे वस्तु लाउन मन लागे पनि बाहिरकै वस्तु सम्झिन्छ मनले। सारा वस्तुहरू, भोग्य वस्तुहरू जम्मै बाहिर छन्, अनि यो मनले के गर्छ, त्यो भोग्न इच्छा गरिरहेको छ भने बहिर्मुखी भइरहेको छ। बहिर्मुखी तपाईँले चित्तलाई बहिर्मुखी बनाउन्जेलसम्म ब्रह्म आत्माको ज्ञान हुँदैन। कि तपाईँ त्यो माथिल्लो श्रेणीको ज्ञान प्राप्त गरेपछि तपाईँ यदि चिदाभासमा झरेर बाहिरको व्यवहार गर्नुहुन्छ भने त्यतिखेर केही हुँदैन। तर ब्रह्मको ज्ञान नगरिकन चित्तका वृत्तिहरू बहिर्मुखी भए भने अब आत्माको ज्ञान हुँदैन। साधन त त्यही हो, मनले पनि भएन। त्यसैले शास्त्रहरूले भन्यो अवाङ मनस गोचर, वाङ भनेको वाणी, मन भनेको मन, गोचर भनेका इन्द्रियहरू, गो भनेका इन्द्रियहरू, यिनीहरूले आत्मालाई जान्न सक्दैनन्। तपाईँ हाम्रो जान्ने साधन के छ ल भन्नुहोस् त? जान्न खोजेको छ आत्मालाई, साधन केही पनि छैन।
साधना नभइकन कसरी जान्ने त? अब आँखाको विषय होइन, ज्ञानेन्द्रको विषय होइन, अहिले बताइसक्यो, कानको विषय होइन, नाकको विषय होइन, छालाको विषय होइन, जिब्रोको विषय होइन, अप्ठ्यारो स्थिति पर्यो यसरी। अनि यो त्यसैले फेला नपर्या हुनाले, आत्मा फेला नपर्या हुनाले मनले आत्माको अनुभव, आनन्द स्वरूपको जो अनुभव हो, अनुभव यसले पाउन सकेन। मनले खोजा पनि आनन्द हो, अरू केही होइन, उसले खोजा पनि आनन्दै हो। विषयमा यो दौडिरहेको मन छ, यो कहिले केमा दौडिन्छ, कहिले केमा दौडिन्छ, यसमा आनन्द छ कि त्यसमा भए यसमा छ कि आनन्द, त्यसलाई छोडेर अर्कोमा छ कि आनन्द भएर आनन्दको खोजीमा यो मन दौड्या छ, दौड्या छ, दौड्या छ। पढेपछि ज्ञान हुन्छ कि आनन्द हुन्छ कि भनेर धेरै पढ्यो, आनन्द छैन। एसएलसी पास भएको दिन कति खुसी हुन्थ्यो घरमा, आनन्द त भयो एकछिनलाई, तर एसएलसी पास सधैँको लागि भयो, आनन्द सधैँको लागि भएन, एकैछिनलाई मात्रै भयो, एकै दिनलाई मात्रै भयो। भोलिपल्टदेखि फेरि सुरु भयो दुःखका दिन, फेरि कलेज भर्ना हुने कहाँ हुने। अब पढाइ पुरा गरेपछि पैसा कमाएपछि हुन्छ कि भनेर जागिर खानु पाएपछि आनन्द हुन्छ र खोज्यो, जागिर खायो, पैसा पनि आउनु थाल्यो गाउँमा, पैसा पनि कमायो, त्यो पैसाले उसलाई आनन्द दिँदैन। पहिला तलब लिएको दिएन, आनन्द पनि भएको थियो, तर त्यो पैसा त जागिर त सधैँको लागि खाएको हो, उसको उमेर छन्जेललाई पाइहाल्यो उसले, 60 वर्ष, 63, 65 कति वर्ष पाउने हो उसले, त्यति वर्ष त पाइहाल्यो, तर त्यति वर्ष आनन्द हुन्छ त भन्दाखेरि हुँदैन। त्यही एक दिन भयो, भोलिपल्ट थियो उस्ता उस्तै अझ दुःख थपिन्छ। अब घरको मात्रै दुःख थियो, पढाइको मात्रै दुःख थियो, अब जागिरसँगै दुःख थपियो। अब समयमा पुग्नु पर्ने, काम गर्नुपर्ने, काम गर्दा बिग्रियो भने गाली खान पर्ने, भोलि त्यस्तै परिहाल्यो भने भोलि अड्डा अदालत उजुर गर्छन्, मुद्दा मामिला पर्छ, सारा खेप्न पर्ने, दुःख पो झन् आइहाल्यो। पैसा कमाएर पनि भएन। विवाह गरेपछि आनन्द हुन्छ कि भनेर विवाह पनि गर्यो, दुवैजना दम्पति खुब मिलेर बसेका पनि थिए, छन् पनि मिलेर बसेका, तर विवाह गरेको आनन्द भएको जस्तो लागेको थियो। अब त त्यो आनन्द पनि होइन रहेछ, क्षणिक पो रहेछ, छैन आनन्द। विवाह सधैँका लागि भयो, आनन्द सधैँका लागि भएन, त्यसमा पनि आनन्द छैन। छोराछोरी भएपछि आनन्द हुन्छ कि भन्यो, आनन्द छोराछोरी पनि भए, छोराछोरी पाएपछि आनन्द पनि भयो, जन्मिया दिन मेरो छोरा जन्मियो, मेरो छोरी जन्मियो भनेर खुसी हुन्छन् मान्छे। छोराछोरी त सधैँलाई जन्मिया हुन्, तर आत्मा आनन्द चाहिँ कहिले सधैँलाई भएन। त्यहाँ पनि फेरि दुःख सुरु भयो झन्। उनीहरूको छोराछोरी अब नाति नातिना छोराछोरीहरू जन्म उनीहरूलाई स्याहार्नुपर्ने झन्झटहरू थपिँदै जान थाले। कुनै वस्तुमा शान्ति, कुनै वस्तुमा आनन्द छैन। चित्तले खोजा पनि आनन्द हो, त्यही आनन्द प्राप्त गर्नको लागि यो चित्त मन बाहिर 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 विषयमा दौडी पनि रहेछ। जति दौडिरहन्छ आत्मा त्यति पर छ जान्छ। फेरि यस्तो छ हेर्नुहोस्, यो लासा जाने काशीको बाटो भन्छन्, तपाईँले नेपाली उखान सुन्नुभएको छ। लासा पर्यो उत्तरतिर, काशी पर्यो दक्षिणतिर। अब लासा जान्छु, सुनकुमार ल्याउँछु, कमाएर ल्याउँछु भनेर मदन भोटका जस्तै यो पनि गएको थियो। जति जति यो लासातिर उत्तरतिर जान्छ त्यति त्यति काशी त झन् झन् टाढा, झन् झन् टाढा भयो नि त। यहाँ छन्जेल बरु अलि नजिक थियो काशी, लासातिर गएपछि त अझ पर उत्तरतिर गयो, गएपछि झन् टाढा भयो, उहीँ पुग्यो, लासामै पुग्यो, झन् टाढा भयो। भने जस्तै यहाँ पनि आनन्द पाउला भनेर विभिन्न विषयमा गएको बहिर्मुखी भएको जो मन हो, जति विषय कल्पना गरिरहन्छ, जब अरू अरू विषयलाई पक्रिरहन्छ त्यति त्यति दुःख, त्यति त्यति दुःख, आत्मा त्यसका लागि झन् टाढा, झन् टाढा, झन् टाढा, तद्दूरे, उसका लागि आत्मा तद्दूरे, अत्यन्त टाढा छ। अब आफ्नै अन्तःकरणभित्र भएको आत्मा पनि उसका लागि टाढा भयो, त्योभन्दा टाढा हो के पनि छैन। अरू अरू विषयहरू चिताएर पाउँछ, उसले कमाएर ल्याएर किनेर ल्याएर खान्छ, लाउँछ, मौज गर्छ, अरू विषय पाउँछ, तर आत्मा पाउँदैन। हेर्नुहोस् न, किनकि ऊ तद्दूरे टाढा छ यो, किनकि यसले बहिर्मुखी भएर बाहिर विषयतिर गइरहेको छ, उसको लागि टाढा भयो। अब बाहिर किन गइरहेको छ आनन्द प्राप्त गर्नको लागि? शास्त्र के भन्छ भन्दाखेरि यो मन तबसम्म विषयमा गइरहन्छ जबसम्म शरीरमा म भन्ने बुद्धि भइरहन्छ। देहाभिमानिनाम अन्तर्मुखी वृत्ति न जायते। देहमा अभिमान हुन्जेलसम्म, देह म भनुन्जेलसम्म हाम्रो यो मन अन्तर्मुखी हुँदैन, नजायते हुँदैन है। अन्तर्मुखी नभइकन आनन्द प्राप्त हुँदैन, बहिर्मुखी भएपछि दुःखै मात्रै थपिन्छ। अब देहमा म भन्ने बुद्धि भयो हुन्जेलसम्म यो चित्त बाहिर दौडिरहन्छ, दौडिरहन्छ। अब पहिलो उपचार कहाँबाट सुरु गर्नु पर्यो हेर्नु त? देहाभिमानिनाम अन्तर्मुखी वृत्ति न जायते। अन्तर्मुखी वृत्ति नै हुँदैन। अन्तर्मुखी वृत्ति नभइकन शान्त हुँदैन, शान्त नभइकन आनन्द प्राप्त हुँदैन। अब यो बहिर्मुखी हुन छोड्दैन यो मन, अनि आत्माको ज्ञान झन् झन् टाढा भइरहेछ। अहिलेसम्म पनि विषयप्रति राग भइरहेकै छ, विषयप्रति मोह भइरहेकै छ, आसक्ति भइरहेकै छ, छोड्न सकिरहेका छैन हामीले। ना विरतो विषयान न शान्तो न समाहित न शान्त मानसो वापि प्रज्ञाने नैव वाप्नुयात। जबसम्म विषयमा वैराग्य उत्पन्न हुँदैन, न विरतो विषयान, विरत रत होइन, रत भनेको रमाइरहनु, विरत रमाउने होइन। जबसम्म विषयमा रमाइरहन्छ तबसम्म ऊ संसारमा गाडिरहन्छ, जाकिरहन्छ, चौरासीमा घुमिरहन्छ। न शान्तो न समाहित, शान्त पनि हुनुपर्छ, शान्त भएको पनि छैन। जबसम्म आफ्नो मनलाई समाहित पार्न सकेका पनि छैन, नियन्त्रण गर्न सकेका पनि छैन। न शान्त मानसो वापि, मनले विभिन्न किसिमका कल्पना गरेको छ। कहिले म देवता हुन पाए यस्तो गर्थेँ, प्रधानमन्त्री हुन पाए यस्तो गर्थेँ, राजा हुन पाए यस्तो गर्थेँ, फलानु पोस्टमा पुगेको भए म यस्तो गर्थेँ, धेरै धनी भइदिएको भए मेरो सम्पत्ति यस्तो यस्तो ठाउँमा प्रयोग गरेर यस्तो यस्तो सबै काम गर्थेँ। सब कल्पनै कल्पनाको राज्य बनाएर बसिरहन्छ यो। त्यसैले न समाहित, समाहित गर्न सकेका पनि छैन। न शान्त मानसो वापि प्रज्ञाने नैव वाप्नुयात। तपाईँले ब्रह्मलाई जान्नुभयो, ब्रह्मलाई जाने हो, ब्रह्म सत हो, ब्रह्म चित हो, ब्रह्म आनन्द हो, ब्रह्म सर्वत्र व्याप्त भइरहेकै छ, ब्रह्मको प्रकारले सारा प्रकाशित भइरहेको छन् भनेर तपाईँले जान्नुभयो ब्रह्मको बारेमा। ब्रह्मलाई जानेर पनि तपाईँले ब्रह्मलाई प्राप्त गर्न सक्नुहुन्न। प्रज्ञाने नैव वाप्नुयात, प्रज्ञाने भनेको ब्रह्मलाई जानेर पनि नैव वाप्नुयात प्राप्त हुँदैन है। किन भन्दाखेरि विषयमा आसक्त भइरहेकै छ, वैराग्य भएकै छैन यहाँ। त्यसैले शास्त्रले अर्को ठाउँमा पनि के भन्छ भन्दाखेरि संसार सुखासक्तम ब्रह्मज्ञोमितिवादिनम, संसारको विषय सुखमा आसक्त भइ पनि रहेको छ, रमाइ पनि रहेको छ, विषयमा रमाइरहेको पनि छ, म ब्रह्म हुँ पनि भनेर हिँडिरहेको छ। ब्रह्म हो भने संसारको विषयमा आसक्त हुँदैन, मोह हुँदैन, उसलाई राग हुँदैन। यदि संसारको विषयमा आसक्त भइरहेको छ, राग भइरहेको छ, मोह भइरहेको छ भने ऊ ब्रह्म भएको छैन। याद गर्नुहोस् है यो। संसार सुखासक्तम ब्रह्मज्ञो मितिवादिनम, यदि म ब्रह्म हुँ पनि भन्दै हिँड्छ भने ब्रह्म कर्म उभय भ्रष्टम तम त्यजेत अन्त्यजम यथा, चाण्डाललाई छोडे चाहिँ छोड्नु त्यस्तो मान्छेलाई। एकातिर म ब्रह्म हुँ पनि भन्छ, अर्कोतिर विषयमा राग पनि छ, विषयमा मोह पनि छ, विषयमा उसको आसक्ति पनि भइरहेछ भने उसले आफूलाई म ब्रह्म हुँ भनेर ऊ ब्रह्म हुँदैन। यसैले अब हाम्रो साधनले भ्याएन, अब के गर्ने त? अब जान्नु परेको त हामीले आत्माको बारेमा जान्नु परेको छ, ब्रह्मको बारेमा जान्नु परेको छ, त्यो आफू हुनु परेको छ त्यो। तर हाम्रो साधनले भ्याएन। मन एउटा इन्द्रियको त विषय हुँदै भएन, ज्ञानेन्द्रियको विषय त हुँदै भएन। एउटा मन थियो, त्यो मन पनि बहिर्मुखी भइरहेछ, विषय चिन्तन गरिरहेछ, विषयमा आसक्ति भइरहेछ, त्यसैमा लोभ भइरहेछ। त्यसैले ब्रह्मलाई जानेर पनि ब्रह्म प्राप्ति भइरहेको छैन हामीलाई। शास्त्रले यही बताए। हेर्नुहोस्, अब कसरी प्राप्त गर्ने त्यसो भए? ब्रह्म त हाम्रो आफ्नो स्वरूप हो, कसरी प्राप्त गर्ने यसलाई? कुन चाहिँ साधनले प्राप्त गर्ने हो? हामीलाई कसरी ब्रह्मको त्यो आनन्द अंशको अनुभव हुन्छ त भनेर हामीले अत्यन्त बुझ्नुपर्ने कुरो चाहिँ यो हो। यो चाहिँ नि आज होइन भोलिको विषयमा गर्नु पर्ला जस्तो लाग्यो, किनकि समयले घन्टी बजाइसक्यो। बाँकी प्रसङ्ग ब्रह्म कसरी साक्षात्कार गर्ने भन्ने विषयमा हामी भोलि कुन साधनद्वारा कसरी ब्रह्म प्राप्ति हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। आज समय भयो। हरिओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्।